नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। आजको संवादमा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदिप पौडेलसँग संवाद गर्दैछौँ। विशेष गरी नेपाली कङ्ग्रेसभित्र यति बेला आन्तरिक किचलो देखिएको छ र सभापति शेरबहादुर देउवाले गरिरहेका कामहरू अथवा नियुक्तिहरू जुन विधान विपरीत छन् भनेर देउवा इतर समूहले विभिन्न बैठक, भेला र विभिन्न चरणबद्ध विरोधका कार्यक्रमहरू तय गरिरहेको छ। जस अनुरूप हिजो मात्रै देउवा इतर समूहले जुम मिटिङ गरेर विभिन्न निर्णयहरू गरेको छ र अब नेपाली कङ्ग्रेसभित्रको आन्तरिक किचलो कसरी अगाडि बढ्छ र यसमा देउवा इतर पक्ष कसरी अगाडि बढ्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी नेपाली कङ्ग्रेसका नेता प्रदिप पौडेलसँग संवाद गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सरोजजी।
सबैभन्दा पहिले त सभापति शेरबहादुर देउवाले गर्नुभएका पछिल्ला निर्णय विरुद्ध रणनीति तय गर्न अधिकांश जुन देउवा इतर समूहका केन्द्रीय सदस्यहरू जुन मिटिङ बस्नुभयो, खास कसरी जाने योजना बनाउनु भएको छ? हिजोको बैठकले के निर्क्योल गरेको छ? यताबाट सुरु गरौँ।
मतलब अहिले यति बेला चाहिँ खास यो महाधिवेशनका बारेमा आशंका उत्पन्न भएको छ। तयारी गर्न मिल्ने कुराका लागि पनि तयारी भइरहेको छैन। जस्तै यो अहिले चाहिँ 15वटा जिल्लाले क्रियाशील सदस्यता प्राप्त गरेको छैन। कतिपय जिल्लाहरूमा समायोजन सकिएपछि पनि क्रियाशील सदस्यताहरू दिइएको छैन। कतिपय जिल्लाहरूमा अहिलेसम्म समायोजन सकिएको छैन। गएको कार्तिक मसान्तभित्र समायोजन गरिसक्ने भनेर हामीले निर्णय गरेको, अर्को कार्तिक आउन लागिसक्यो। त्यसैले यो गर्न नसकेर नगरेको हो कि गर्न नचाहेको हो, एउटा यसमा एकदमै ठुलो आशंकाको स्थिति भएको छ। दोस्रो कुरा चाहिँ पहिलो विधान सम्मत रूपमा चाहिँ अघिल्लो विधानमा 2 महिनाभित्र मनोनित गर्ने व्यवस्था छ, अनि संशोधित विधानमा 6 महिनाभित्र मनोनित गर्ने व्यवस्था छ। तर अहिले त 4 वर्षको नियमित कार्यकाल सकिसकेपछि महाधिवेशनको कार्यतालिका प्रकाशित गरिसकेपछि मनोनित भटाभट भइरहेको छ। मनोनित भएका मान्छेहरू काङ्ग्रेस होइनन् भन्ने हाम्रो भनाइ होइन। उहाँहरूले पाउनु भएको जिम्मेवारी पाउनु उपयुक्त उहाँहरू हुनुहुन्थेन भन्ने पनि हाम्रो भनाइ होइन। हाम्रो भनाइ चाहिँ के हो भने महाधिवेशनको कार्यतालिका प्रकाशित गरिसकेपछि फेरि मनोनयन दिनदिनै गरिरहने कुराले महाधिवेशनलाई प्रभावित पार्छ। त्यसपछि तेस्रो कुरा चाहिँ अन्य पार्टीबाट जति साथीहरू आउनुभएको छ उहाँहरूलाई हामीले स्वागत गरेका छौँ, तर उहाँहरूलाई क्रियाशील सदस्यताहरू जुन दिएको छ त्यो पारदर्शी बनाइन जरुरी छ। त्यसलाई कमिटी बैठकले निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। उहाँहरूले दिएका नामहरूभन्दा उहाँहरूको पार्टीमै नरहेका मान्छेहरूलाई आफू बलियो हुनका निम्ति उहाँहरूको कोटा प्रयोग गरेर क्रियाशील सदस्यता थपिएको छ भन्ने कुरा पनि बाहिर आएको छ। क्रियाशील वितरण एकदमै धेरै पारदर्शी भइरहेको छैन भन्ने कुरा पनि बाहिर आइरहेको छ। तर यो सबै कुरालाई पारदर्शी बनाऊ भनेर हामीले बारम्बार भन्दा पनि त्यो कुरा सुनिएको स्थिति छैन। यसो भइसकेपछि अब महाधिवेशन नगर्न खोजिएको हो, महाधिवेशनमा धेरै समस्याहरू उत्पन्न गराउन खोजियो। अब पहिलो कार्यतालिका प्रभावित भयो, हामीले त्यसलाई फेरेर दोस्रो बनायौँ, दोस्रो कार्यतालिका पनि प्रभावित भइसक्यो। अब कोभिडलाई देखाएर कुनै पनि तयारी नगर्ने खोजिएको हो कि जस्तो स्थिति पनि देखिएको छ।
त्यसो त तपाईँहरूको मूल्याङ्कन अब देउवाले महाधिवेशन नै टार्ने रणनीति अन्तर्गत यी सब काम गर्न खोज्दै हुनुहुन्छ त्यसो भए?
यस हुनाले अहिले चाहिँ मतलब अहिले मैले ठ्याक्कै त्यही निष्कर्ष निकालेर भन्न खोजेको त होइन, तर आशंका गर्ने थुप्रै ठाउँहरू देखिए। अब यदि समयमै यी
त्यसो त यही विषयमा प्रदीपजी, यही विषयमा एउटा कुरा जोड्दाखेरि अब 28वटालाई बढाएर 47वटा पुर्याउनु भएको छ विभाग पनि, र त्यसमा 20 विभागमा 900 नेता कार्यकर्तालाई मनोनयन गरिसक्नु भएको छ भने तपाईँहरूले विरोध जनाइरहने, उहाँ अगाडि बढिरहने भने उहाँलाई अब तपाईँहरूले रोक्न नसक्ने, उहाँ पनि आफ्नो तरिकाले अगाडि बढ्ने भने त अब समस्या समाधान कसरी होला र?
मतलब यो त जबरजस्ती भयो। पार्टीको मूल नेतृत्व सबैलाई मिलाउने प्रक्रिया र विधिवत ढङ्गबाट महाधिवेशन सम्पन्न गर्नतिर नगएको जस्तो देखियो। एकदमै सभापतिज्यू आफैले सभापतिको उम्मेदवारी दिनुभएको छ, बाहिर सार्वजनिक रूपमा आएको छ। त्यसैले सभापति जो हुनुहुन्छ उहाँले नै उम्मेदवारी दिइसकेपछि अझ कामहरू बढी पारदर्शी ढङ्गबाट हुन जरुरी छ। किनकि अहिले महाधिवेशन गर्ने मूल दायित्व त उहाँमाथि छ, किनभने मियो मूल नेतृत्वमा त अहिले पनि हाम्रो सभापति हुनुहुन्छ। त्यसैले सभापति आफू सभापतिको उम्मेदवार नभएर पारदर्शी ढङ्गबाट काम कुराहरू अगाडि बढाइरहँदा त कतिपय ठाउँहरूमा आशंका गर्ने स्थिति बन्छ भने यति बेला त आफै उम्मेदवार हुने, सम्पूर्ण केन्द्रीय कार्यालय आफ्ना लागि प्रयोग गर्ने, अनि तर्क दिएर हेर्दा पनि अब महाधिवेशनको कार्यतालिका प्रकाशित भइसकेपछि नियुक्ति गर्न त मिल्दैन नि, यो त सामान्य जगजाहेर कुरा हो नि। त्यसैले तपाईँले भन्नुभएको सङ्ख्या अथवा 47वटै विभाग भर्दाको अवस्थामा त के होला, त्यसले यसले के गर्यो भन्दा महाधिवेशनप्रति शङ्का उत्पन्न गर्यो। त्यसैले हाम्रो भनाइ सभापतिज्यूलाई के हो भने यो नियुक्तिहरूले महाधिवेशन पारदर्शी हुने जस्तो देखिएन, यो अपारदर्शी व्यवहारले महाधिवेशनलाई सुनिश्चित बनाउने स्थिति देखिएन। कोभिडका बीचमा पनि तयारी गर्न सकिने कुराहरूलाई तयारी नगरेको देख्दा चाहिँ महाधिवेशनलाई अनिश्चित बनाउन खोजेको हो कि भन्ने आशंका बढेर गयो।
हैन, तपाईहरूलाई आशंका लागेकै छ, तपाईहरूलाई महाधिवेशन देउवाले टार्नुहुन्छ कि भन्ने जुन संशय पनि पैदा भएको छ, उहाँले विधान विपरीत काम गरिरहनु भएको छ भन्ने तपाईहरूको मूल्याङ्कन पनि छ।
त्यसकारण पहिले त हाम्रो काम
उहाँले गरिरहेका कर्मले आउने आगामी महाधिवेशनलाई प्रभावित पार्छ भन्ने पनि तपाईहरूको ठम्याइ छ भने अब गर्नुहुन्छ चाहिँ के?
मतलब यसमा यस्तो हेर्नुहोस्, खासमा चाहिँ नेपाली कङ्ग्रेस यति बेला आम एकताको सन्देश बाहिर दिन जरुरी छ, काङ्ग्रेसका कामहरू व्यवस्थित हुन जरुरी छ, काङ्ग्रेसका कामहरू पारदर्शी हुन जरुरी छ, काङ्ग्रेस विधिसम्मत ढङ्गबाट चल्न जरुरी छ। हामीले दिनुपर्ने म्यासेज यी कुराहरूमा छ, तर यसका ठिक विपरीत ढङ्गबाट म्यासेजहरू हामीले दिइरहेका छौँ। यसमा गम्भीर हुनुपर्ने को हो भन्दा मूल नेतृत्व अथवा सभापतिज्यू हो। त्यसकारण हाम्रो फेरि पनि हामीले अहिले धरनामा गइसकेको होइन, अनसनमा गइसकेको होइन। अहिले पनि हाम्रो पहिलो काम के हुन्छ भने सभापतिको ध्यानाकर्षण गराउने, यी कुरामा कमजोरी भएको छ, यसलाई सुधार्नुहोस् भनेर पहिले सभापतिलाई भन्ने। सभापतिले सुधार गर्नुभयो त्यसपछि प्रक्रिया त्यसै अगाडि बढिहाल्छ। सभापतिले सुधार गर्नु भएन भने यसलाई सच्याउनका निम्ति हामीले विभिन्न उपायहरू अपनाउँछौँ। अहिले चाहिँ छलफल भएका विषयहरू जस्तै धरना दिने, चाहिँ तपाईँको अल्टिमेटम दिने होइन, के अरे रिले अनसन बस्ने, आमरण अनसन बस्ने, यी छलफलमा सीमित छन्, अहिले निर्णय भइसकेको स्थिति होइन।
अनसन बस्ने।
तर हामीले पहिलो काम त के गर्छौँ भने बसेर नै, सँगै बसेर नै समस्याहरू यी देखिए, आशंका गर्नुपर्ने कुराहरू यी देखिए, विधि विपरीत यी कामहरू भए, यसलाई तपाईँले सच्याउनुहोस्। तपाईँले सच्याउनु भयो भने समस्या त्यसै हल भइहाल्छ। र कुनै पनि हालतमा महाधिवेशन फागुन 7 गते हुन सक्दैन भने वैशाख 7 गते लगाउँ, तर भदौमा नलगाउँ। भदौमा महाधिवेशन लाने अनि भदौसम्म कुनै पनि तयारी नगर्ने, अनि भदौसम्म तयारी नगरेपछि के हुन्छ त महाधिवेशन हुन सक्दैन। महाधिवेशन हुन नसकेपछि पार्टी त जसलाई पनि बचाउनु पर्ने हुन्छ। पार्टी बचाउनका निम्ति यही नेतृत्वलाई अब सर्वसम्मति ढङ्गबाट चाहिँ मान्ने भन्ने कुरा बनाउन खोजिएको हो कि भन्ने आशंका पनि बढेको छ। त्यसकारण महाधिवेशन भदौमा नपुर्याउँ, महाधिवेशन जेठसम्म कुनै पनि हालतमा गरौँ, अब बनाउने कार्यतालिका प्रभावित हुनु हुँदैन र चाहिँ महाधिवेशनका प्रति सबै इमान्दार हौँ भन्ने हाम्रो भनाइ हो। अब यी सबै कामहरू गर्दा पनि भएनन् भने यो त पार्टी हो, हेर्नुहोस्, कुनै एउटाले चलाएर अनि कुनै एउटा गुटले चलाएर केही मान्छेले चलाएर चल्ने कुरा हुँदैन। देशभरि हाम्रा साथीहरू छन्, सबैलाई यो कुरा थाहा छ। त्यसैले सबै साथीहरू जुटेर छलफल तलसम्म लगेर छलफलले निकालेको निष्कर्षको आधारमा पार्टीलाई विधिसम्मत ढङ्गबाट अगाडि बढाउने कुरामा हामीले निरन्तर अगाडि लागिरहन्छौँ।
त्यसो त अब देउवाले गरेका पछिल्ला निर्णयहरू जुन पार्टी विधान विपरीत छन् र गलत छन् भनेर त्यस विरुद्धको प्रतिवादका कार्यक्रम तय गर्न गुरुराज घिमिरे, बद्री पाण्डे, जीवन परियार सम्मिलित कार्यदल बनाइएको थियो। त्यो रिपोर्टले खास के कुरा समावेश गरेको छ र त्यसलाई अब थप केही दिनमा थप परिमार्जित गर्ने र मूर्त रूप दिने पनि भनिएको छ, के छ खास त्यो प्रतिवेदनमा?
मतलब अहिले त अब त्यो साथीहरूको जुन टिम छ त्यो टिमसँग पनि मेरो छलफल भएको छैन होइन। अब पहिलेदेखि हामीहरूका बिचमा छलफल भएको पनि होइन। हिजो चाहिँ म रामचन्द्र पौडेल दाईले आयोजना गर्नुभएको जुम मिटिङमा एकछिन सहभागी भएको थिएँ। त्यो सहभागी हुने सन्दर्भमा अब यसो गर्नुपर्छ भन्ने एउटा प्रतिवेदन जस्तो महामन्त्रीज्यूले नै सुनाउनु भयो होइन। त्यसकारण अब महामन्त्रीले नै यो यस्तो कार्यतालिका बनाइसकेपछि अब त्यो कार्यान्वयन प्रक्रियामा लिएर जाने सन्दर्भमा कतिपय कुरामा महामन्त्रीकै बढी भूमिका हुन्छ, कतिपय कुराहरूमा हामीहरूको भूमिका हुन्छ। अहिले निष्कर्ष के हो भने अधिवेशनप्रति आशंका हुने स्थिति बन्यो। अब यो आशंका मेट्नका निम्ति सभापतिज्यूले केही कुरालाई क्लियर गर्न जरुरी छ। सभापतिज्यूलाई त्यो कुरा क्लियर गर्नुहोस्, यो के भएको त्यसलाई प्रस्ट्याउनुहोस्, यो नियुक्तिहरू खारेज गर्नुहोस्, यो नियुक्ति गर्नै मिल्दैन होइन, अझै तपाईँ नियुक्ति दिनदिनै थपिरहनु भएको छ। यो आउनुभएका साथीहरूका प्रति हाम्रो आपत्ति होइन। हाम्रो कुरा के हो भने पार्टी त विधिले चल्नु पर्यो नि, जसले जे पद पायो नि तिनले विधिसम्मत विधानसम्मत ढङ्गले पाउनु पर्यो नि भन्ने कुरा हो। विधिले पार्टी चलेन भने त यो पार्टीले न देश चलाउन सक्छ, न जनतालाई सन्तुष्ट गर्न सक्छ, न नेपालको राजनीतिमा आजका चुनौतीहरूलाई सामना गर्न सक्छ, केही पनि गर्न सक्दैन। त्यसैले समाजलाई, देशलाई हामीले जे म्यासेज दिनुपर्ने छ त्यो म्यासेजको ठिक उल्टो काम भइरहेको छ। यो कुरा हामी सभापतिज्यूलाई गर्छौँ। सभापतिज्यूलाई गरिसकेपछि सभापतिज्यू कन्भिन्स हुनुभयो, कन्भिन्स मात्रै होइन त्यो कामलाई सच्याउन तयार हुनुभयो भने समस्यै केही रहेन, यो सबै कुरा हामीले गर्नै परेन। तर सभापतिज्यूलाई यो कुरा भनिसकेपछि उहाँ यो कुरामा कन्भिन्स हुनु भएन भने हामी अहिलेसम्म नमिलेकाहरू पनि एक आपसमा मिलेर पार्टीको अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ व्यवस्थित गर्न, अवस्था व्यवस्थित गर्न भनेको अधिवेशन गर्न चाहिँ हामी सँगै अगाडि बढ्छौँ, सँगै दबाब सिर्जना गर्छौँ, तलसम्म यो विषय सँगसँगै लिएर जान्छौँ र यी विषयहरूले पार्टीलाई सच्याउने स्थिति निर्माण गर्छ भन्ने मलाई लाग्छ।
यदि उहाँ सच्चिनु भएन, तपाईँहरूले दिनुभएको जुन एक हप्ताको समयावधि छ त्यसमा पनि उहाँले जुन आफू सुध्रिने कुनै सङ्केत देखाउनु भएन भने निर्णय खारेजीका लागि जसरी केन्द्रीय कार्यदलमा धरना दिने, रिली अनसन बस्ने र अन्तिममा आमरण अनसनसम्म पुग्ने भनेर तपाईँहरूले जुन छलफल गरिरहनु भएको छ त्यो त्यसो भए कहिलेबाट सुरु हुन्छ त?
मतलब यो एउटा चाहिँ अहिले कस्तो छ भने अनुमानको एउटा विषय छ। सभापतिज्यूलाई यो कुरा भन्ने होइन, अब पार्टीमा अरू पदाधिकारी अरू साथीहरू जो सभापतिज्यूसँग नजिक हुनुहुन्छ उहाँहरूलाई पनि यो भन्ने, पार्टी त एउटा गम्भीर मोडतिर त जानु भएन, पार्टीमा त प्यारलल स्ट्रक्चर त बन्नु भएन। त्यसैले पार्टीमा कुनै पनि काम कसैले पनि विधि विपरीत गर्नु भएन। उहाँहरूले महाधिवेशनको कार्यतालिका प्रकाशित भइसकेपछि गरिएको नोमिनेसनलाई कसरी ठिक भन्नुहुन्छ त? उहाँहरूका पनि तर्क सुनौ, त्यो विधानको कुन धारा टेकेर गर्नुभएको त्यो कुराको पनि तर्क सुनौ। त्यसैले त्यसमा कुनै तर्क छ भन्ने मलाई लाग्दैन। यो क्रियाशील सदस्यता वितरणको जुन सन्दर्भ छ त्यो वितरणको सन्दर्भमा हामीले आफैले देख्दा जुन खालको अव्यवस्था छ त्यो अव्यवस्थालाई चाहिँ नसच्याएसम्म महाधिवेशन कसरी व्यवस्थित हुन्छ त? त्यो कुरा त सभापति र उहाँसँग नजिक भएका साथीहरूले पनि महसुस गर्ने कुरा हो। यो एक वर्षसम्म यो 15 जिल्लाको समायोजन किन भएन त? कुनै जिल्लामा सभापतिले चाहिँ क्रियाशील सदस्यता लिने, कुनै जिल्लामा सभापतिले क्रियाशील सदस्यता किन लान नपाउने त? यो प्रश्नको जवाफ उहाँहरूले किन दिनु, कसरी गर्नुहुन्छ? अब त्यसकारण पछिल्लो समय पनि अनुशासन समिति क्रियाशील भइरहेको देखिएको छ। अब यो तपाईँको अधिवेशनको कार्यतालिका प्रकाशित भइसकेपछि अनुशासन समितिले पुराना घटनामा आधारित चाहिँ विषय कुराहरूको सन्दर्भमा निर्णय गर्न अहिले मिल्छ कि मिल्दैन? त्यसैले यो तमाम विषयहरूलाई उहाँहरूले कसरी भन्नुहुन्छ? पहिला त हामीले सामने बसेर हामीले गफ गर्नु पर्यो नि। त्यसैले हामीले सामने गफ गरेपछि हामी आखिरी मान्छे नै हौँ, हामीले राजनीति गरिरहेका छौँ, तर्कमा हामी विश्वास गर्छौँ, लोकतन्त्रमा को स्कुलिङमा हामी हुर्किएका मान्छे हौँ। लोकतन्त्रको बारेमा काङ्ग्रेस सधैँभरि एउटा अटल ढङ्गबाट सतीसाल झैँ उभिएको छ। त्यसकारण यस्तो पार्टीका हामी कार्यकर्ता अथवा माथिल्लो तहका जिम्मेवार नेताहरूका बिचमा छलफल हुँदा त्यसमा तर्क हुनु पर्यो, त्यो विधिसँग जोडिनु पर्यो। विधिसँग जोडिँदै नजोडिएको विषयलाई बलजफ्ती गर्न मिल्छ त? यो कुस्ती खेल्ने विषय हो त? त्यसैले कुनै पनि काम सभापतिले गर्दा पनि त विधिमा टेकेर गर्नु पर्यो नि। त्यसैले विधिमा नटेकिकन मनलाग्दी ढङ्गबाट कुनै काम गरिन्छ भने त त्यसको त प्रतिवाद गर्नु पर्यो नि। ओलीले गर्नुभयो त्यसको विरोध गर्नुपर्छ, शेरबहादुरज्यूले गर्नुभयो त्यसको गर्नुहुन्न भन्न त मिल्दैन नि। जसले गरे पनि त्यसको विरोध गर्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
पक्कै पक्कै।
त्यसकारण यी कुराहरू हामीले गलत हुन् भनेर ठम्ब्याएका छौँ। सभापतिज्यू यसलाई यसरी सच्याउनुहोस् भनेर हामी पहिले आग्रह गर्छौँ। त्यो आग्रह उहाँले मान्नु भएन भने त्यसपछि प्रोसेसली हामीले दबावका कार्यक्रमहरू अगाडि लान्छौँ। यसले के गर्छ भने तलसम्मका कार्यकर्ताहरूलाई गलत कुराका विरुद्ध उभ्याउँछ। यो कुरा के हो, वास्तविक कुरा तलसम्मका कार्यकर्ताहरूले थाहा पाउने स्थिति बन्छ। अनि विधान विपरीत भएका कामहरू नेपाली कङ्ग्रेसका कार्यकर्ताले ठिक हो त पक्कै भन्दैनन्। त्यो बेठिक हो भनिरहँदा त्यो बुझाइ बढ्दै जाँदा त सभापतिज्यू र उहाँसँग नजिक भएका नेताहरूलाई नै बेफाइदा हुन्छ नि। त्यो कुराको आकलन गरेर मेरो विचारमा त्यो कुरा उहाँहरूले समयमै सच्याउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब हिजो तपाईँ पनि त्यो भर्चुअल बैठकमा एकछिन सहभागी थिए भनेर भन्नुभयो। अहिले देखिएका घटनाहरू यो नेपाली कङ्ग्रेसमा अहिले मात्र देखिएका घटना होइनन्। योभन्दा अघिल्लो पटकको निर्वाचनमा सुशील कोइराला सभापतिमा निर्वाचित भइसके पछाडिको सन्दर्भमा जुन शेरबहादुर देउवाले पनि सुशील कोइरालाले यस्तै गर्नुभयो भनेर उहाँले पनि यसै गरी विरोध जनाइरहनु भएको थियो, तर आफू त्यहीँ कुर्सीमा बस्नु भएको छ, अहिले त्यही कर्मलाई उहाँले दोहोऱ्याइरहनु भएको छ भने हिजोको तपाईँहरूको त्यो बैठकमा बस्दाखेरि नेताहरूको भाव भङ्गी कस्तो थियो? खालि यो देउवालाई गलाउनका लागि विरोध गर्नका लागि मात्रै थियो कि त्यहाँको वातावरण कस्तो थियो, मलाई त्यो बताइदिनुहोस् न।
मतलब इन्डिभिजुअली कसको इन्टेन्सन के हो त्यतातिर म जान चाहन्न। मलाई खालि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने विधान विपरीत कामहरू स्वीकार्न सकिन्न। तपाईँले ठिक भन्नुभयो, 13औं अधिवेशनमा पनि त्योभन्दा अगाडि यस्ता कतिपय घटनाहरू भएका छन्। त्यो बेलामा शेरबहादुर दाईको नेतृत्वमा यी कुराहरूको विरोध गर्ने गरिन्थ्यो। केन्द्रीय कार्यालयमा अनसन समेत उहाँहरू बस्नुभएको छ। 9-9 महिनासम्म हाम्रो अहिलेको सभापतिज्यू त्यो बेलामा वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँ बैठकमै जानुभएको छैन।
विभिन्न चरणबद्ध कार्यक्रमहरू उहाँहरूले पनि गर्नुभएको थियो। पार्टी विधान विपरीत चल्यो, यो स्थिति अन्त्य गर्छु म नेतृत्वमा आएँ भने, पार्टी एकदमै घरानियाहरूले चलाए जस्तो भयो, यो स्थितिको अन्त्य गर्छु म नेतृत्वमा आएँ भने, पार्टी एउटा परिवारभित्र सीमित भयो, यो स्थितिको अन्त्य गर्छु म नेतृत्वमा आएँ भने, म नेतृत्वमा आएँ भने म चाहिँ गुटको नेता हुन्न, पार्टीको अभिभावक हुन्छु, सबै कार्यकर्तालाई समान ढङ्गले हेर्छु, यो विधि व्यवस्था विरुद्ध जसरी पार्टी चलेको छ यसलाई सम्पूर्ण रूपमा अन्त्य गर्छु, पार्टी सम्पूर्ण रूपमा लोकतान्त्रिक ढङ्गले चल्ने, आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने स्थिति मैले निर्माण गर्छु भनेर सभापतिज्यू चुनाव लड्नु भएको हो। उहाँको तिनै कुराहरू सुनेर कार्यकर्ताले उहाँलाई भोट हालेर चुनाव जिताएका हुन्। तर अहिले त के भयो भने अब तुलनात्मक हिसाबले यस्ता कुरा पहिले हुँदै भएका थिएनन् म भन्दिनँ, तर तुलनात्मक हिसाबले पहिलेभन्दा अहिले बढी भयो। त्यसैले कमिटमेन्ट एउटा गर्ने, प्रतिबद्धता एउटा जाहेर गर्ने अनि काम चाहिँ त्यसको ठिक उल्टो गर्ने जुन खालको हाम्रो परम्परा छ यसलाई नतोडेसम्म काङ्ग्रेस आशाको पार्टी बन्न सक्दैन। त्यसैले मेरो मकसद कसैलाई गलाउनु होइन, कसैलाई नेतृत्वबाट च्युत गर्नु होइन। मेरो मकसद पार्टी विधान मुताबिक चलाउनु, विधिको व्यवस्था जसलाई पनि लागू हुनुपर्छ, विधानभन्दा कोही पनि ठुलो हुन सक्दैन। काङ्ग्रेसभित्र यस्तो आवाज प्रश्न कहिले उठ्नु हुँदैन कि पार्टी विधान अनुसार चल्नुपर्छ। यो त भनिरहनु पर्ने विषय त होइन नि त, यो त लाजमर्दो विषय हो नि। काङ्ग्रेस पार्टी विधान अनुसार चल्नुपर्छ भनेर भन्ने दिन आएपछि नेपालमा को चाहिँ विधान अनुसार चल्छ, नेपालमा लोकतन्त्र कसरी सुदृढ हुन्छ? त्यसैले काङ्ग्रेस पार्टी विधान अनुसार नचल्ने, चल्ने त विधान विपरीत चल्ने त प्रश्नै हुन्न। देश विधि अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, देशमा लोकतन्त्रको मूल्य र मान्यतालाई संस्थागत गर्नुपर्छ भनेर काङ्ग्रेसले डिफेन्सिभ ढङ्गबाट होइन, एकदमै आक्रामक ढङ्गबाट आवाज उठाउनुपर्छ। आफ्ना विरुद्ध प्रश्न सोझिने अवस्था भएपछि ओलीले गरेका गलत कामलाई हामीले कसरी औँला ठडाउन सक्छौँ? अहिलेको प्रधानमन्त्रीको अहङ्कारलाई हामीले कसरी समाप्त गर्न सक्छौँ? विधि व्यवस्था विरुद्ध जसरी सरकार गइरहेको छ त्यसका विरुद्ध हामी कसरी लड्न सक्छौँ? त्यसैले पहिला हामी आफू ठिक हुन जरुरी छ। त्यसैले मेरो मकसद, म लगायत केही साथीहरूको उद्देश्य कसैलाई पदबाट खसाल्न होइन, पदच्युत गर्न होइन, पार्टीलाई विधि विधान अनुसार चलाउनु हो। हामीले योभन्दा अगाडि अहिले प्रश्न उठाइरहनुभएका कतिपय नेताहरूले आफ्नो स्वार्थ पुरा भएपछि सम्झौता पनि गर्नुभएको छ, तर त्यो सम्झौतामा हाम्रो कहीँ कतै सहभागिता छैन। त्यसकारण हाम्रो भनाइ के हो भने आफूले पाउँदा पनि विधि विपरीत पाएको कुरा वैधानिक हुन सक्दैन। अब विधि विधान विपरीत पार्टी चलाउने कुरा ठुला ठुला नेताको सहमति भए पनि हाम्रा लागि स्वीकार्य हुन सक्दैन। एकदमै चट्टानी अडानका साथ विधि विधान विपरीत भ्रष्टाचारका विरुद्ध इमान्दार काङ्ग्रेसहरू सतीसाल झैँ उभिएका छन् भन्ने म्यासेज बाहिर देखाउन जरुरी छ। त्यो कुरा गर्न हामीले खोजिरहेका छौँ।
हामी चट्टानी अडानमा छौँ, गलतको विरुद्धमा हामी कुनै पनि सम्झौता गर्दैनौँ भनेर भन्दै गर्दाखेरि आजको दिनमा जनताले पनि नेपाली कङ्ग्रेसको भर गर्न सकेनन् र सरकारले पनि कङ्ग्रेसको डर मान्न सकेन, प्रतिपक्षको डर मान्न सकेन भनेर भन्दै गर्दाखेरि तपाईँले पनि जोड्नुभयो कि ओलीको विरोध गर्नुपर्ने, तर त्यही गलत काम गर्दाखेरि देउवाको विरोध नगर्नुपर्ने कारण छैन भनेर भन्दै गर्दा तर आजको दिनमा तपाईँहरूले देउवालाई सही ठाउँमा ल्याउन सकेको, गरेका गल्तीहरूलाई सुधार्न सकेको अवस्था त फेरि छैन नि त।
मतलब यस्तो कुरा हो, मैले त्यो कुरा स्वीकारिसकेँ। अघिल्ला प्रश्नहरूमा तपाईँको यो प्रश्नको जवाफ मैले दिइसकेको छु जस्तो लाग्छ। मेरो भनाइ के हो भने अब आफ्नै पार्टीभित्रको कुरा कति धेरै बाहिर लिएर जाने होइन, अर्को तलको कार्यकर्ताले पनि आफ्नो नेतालाई कति धेरै नङ्ग्याएको होला भनेर बुझ्यो भने त्यो राम्रो हुन्न भनेर हामी कतिपय सन्दर्भमा पार्टी बैठकहरूमा मात्रै यो कुराहरू उठायौँ होइन। धेरै चाहिँ छताछुल्ल हुने गरी यो कुराहरू नल्याएकै हो, त्यो कुरा म मान्छु। तर यो कुरा हामीले आन्तरिक रूपमा उठाउन छोडेको छैन। बाह्य रूपमा पनि हामीले कतिपय प्रश्न हामीलाई सोधिँदै गर्दा हामीले चाहिँ चित्त बुझ्दो ढङ्गबाट त्यसलाई ढाकछोप गर्न सक्ने स्थिति कतिपय ठाउँमा बन्दै बनेन। अब नाङ्गो मान्छे नाङ्गो छ अरूले भनिरहेको छ, मैले लुगा लाएको छ भनेर त कसैले पत्याउँदैन नि। मेरो सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई भेट्नुहुन्छ अनि प्रधानमन्त्रीलाई भेट्ने होइन, तर प्रधानमन्त्रीज्यूले बोलाएर भेट्नुहुन्छ अनि प्रधानमन्त्रीज्यू र मेरो सभापतिज्यूको बिचमा घन्टौँ गफ हुन्छ। मेरो सभापतिज्यू बालुवाटारबाट निस्किएपछि प्रधानमन्त्रीज्यूको सचिवालयबाट मिडियाहरूलाई सन्देश जान्छ, शेरबहादुरजी आउनु भएको थियो, हाम्रा बिचमा सौहार्दपूर्ण गफ भयो, उहाँले फेरि पनि संवैधानिक अङ्गका सदस्यहरू माग्नुभयो, भागबन्डा गर्नुपर्छ भनेर भन्नुभयो। मैले होइन, अब सरकार हामीले चलाएको हो, तपाईँ यही मागिरहनुहुन्छ, अब तपाईँको एकदमै धेरै लुछाचुँडी हो, नभई नहुने हो भने म एक दुईटा तपाईँलाई दिन्छु भनेर पठाएँ भनेर प्रधानमन्त्रीकै निवास बालुवाटारबाट मिडियालाई त्यस्तो कुरा जान्छ।
हामीले सभापतिज्यूलाई के भन्यौँ भने तपाईँकै यति धेरै बेइज्जत गर्ने प्रधानमन्त्रीलाई त्यति सजिलै तपाईँ किन भेट्नुहुन्छ? भेटेपछि त्यो कुरालाई तपाईँ किन पारदर्शी बनाउनुहुन्न? यदि प्रधानमन्त्री विपक्षी दलसँग खुसी हुनुहुन्थ्यो, विपक्षी दललाई सँगसँगै लिएर जान चाहनुहुन्थ्यो भने उहाँले विपक्षी दलको नेता बिना निर्णय गर्न पाउनु हुन्छ भनेर उहाँले अध्यादेश ल्याउनुहुन्थ्यो। त्यति कुरा पनि तपाईँ किन बुझ्नुहुन्न भनेर हामीले सभापतिज्यूलाई धेरै पटक भन्यौँ। त्यो धेरै पटक भनिसक्दा पनि उहाँ भेट्न गइरहनु भएको छ, कुरा गरिरहनु भएको छ। बालुवाटारले फेरि भागबन्डा गर्न माग्न आउनुभयो, हामीले दिन्छौँ भनेर पठायौँ भनेर भनिरहेको छ। त्यसकारण यसले पार्टीको साख गिरायो। त्यसकारण हामीले पार्टीका आन्तरिक विषयहरू पनि यसरी उठाइरहेका हौँ। र अहिले त कुरा के भयो भने अधिवेशनकै कुरामा समस्या आउने स्थिति बन्यो। अधिवेशनै हुने कि नहुने दोसाधमा पुग्यो। अधिवेशन नै कोरोना देखाएर रोक्ने पो हो कि त्यस्तो खालको आशंका हुने अवस्था बन्यो। यो त मेरो मात्रै विषय होइन नि, यो त समग्र काङ्ग्रेसको विषय हो, काङ्ग्रेसको भविष्यको विषय हो। हामीले अधिवेशन गर्न सकेनौँ भने, ओलीजीले नेपालको चुनाव गर्नु भएन भने हामीले प्रश्न कसरी गर्न सक्छौँ त? काङ्ग्रेसले आफ्नो अधिवेशन कोरोना देखाएर नगर्न हुने, मैले नेपालको चुनाव चाहिँ कोरोना देखाएर चाहिँ नगर्न किन नपाउने भनेर उहाँले भन्नुभयो भने हामीले कसरी जवाब दिने? अझ त्यसमाथि चाहिँ कुरा के हो भने स्थानीय चुनाव धेरै नजिक छ, प्रतिनिधि सभाको चुनाव पनि धेरै नजिकै आइसक्यो। हामीले अधिवेशन ठ्याक्कै स्थानीय चुनावसँग लगेर जोडेर गर्दा हाम्रो स्थानीय चुनावमा हाम्रो पर्फर्मेन्स के हुन्छ? त्यसैले पार्टीको चिन्ता गरेर हामीले यी कुराहरू उठाएका हौँ। म पनि शेरबहादुर दाईको एकदमै नजिक हुन सक्थेँ, म पनि धेरै थोरै क्षमता भएको मान्छे हो। शेरबहादुर दाईलाई मैले पनि फकाउन सक्थेँ, मैले पनि शेरबहादुर दाईबाट थुप्रै कुराहरू लिन सक्थेँ। तर ती कुराहरू लिने कुरा भन्दा पार्टीको बृहत्तर स्वार्थको कुरा महत्त्वपूर्ण हो भनेर आन्तरिक रूपमा दबाब दिने गरी हामीले थुप्रै पटक यी विषयहरू उठायौँ। त्यसले हिसाब किताबमा हामी धेरै तल पऱ्यौँ। हामी उहाँको नजरमा मेरो असहयोगी हो भन्ने ढङ्गबाट उहाँले हामीलाई बुझ्नुभयो। हामीले पाउनुपर्ने स्वाभाविक कुरा धेरै गुमायौँ, अरू धेरै गुमोस्, हामीलाई त्यसमा सरोकार भएन। तर हाम्रो कुरा प्रष्ट ढङ्गले के हो भने यो पार्टीको भविष्य सुरक्षित गर्नुपर्छ। यो पार्टीमाथि जनताको जुन भरोसा छ त्यो भरोसालाई बरकरार राख्न सक्नुपर्छ। नेपालको लोकतन्त्र काङ्ग्रेस रहेन भने समाप्त हुन्छ, तर काङ्ग्रेस दिनदिनै कमजोर हुँदैछ। यसको अर्थ लोकतन्त्र पनि कमजोर हुँदैछ। नेपालमा जति मान्छेले कङ्ग्रेसका प्रति भरोसा गरेका छन् उनीहरूको विश्वासलाई टुट्न नदिनका निम्ति हामीले काङ्ग्रेसलाई सच्याउन आवश्यक छ। काङ्ग्रेसका आन्तरिक कमी कमजोरीहरूलाई सुधार्न आवश्यक छ। काङ्ग्रेसलाई एउटा सशक्त आक्रामक पार्टीका रूपमा हामीले उभ्याउन जरुरी छ। भ्रष्टाचारको सबै पक्षका भ्रष्टाचार हामीले विरोध गर्न जरुरी छ। त्यसैले परिणाममा पुर्याउने गरी सरकारका कमी कमजोरीहरूमाथि खबरदारी गर्न जरुरी छ। हामी नेपालमा प्रतिपक्षमा छौँ, त्यो प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट हामीले अदा गरेर यो आम निराशाका बीचमा आशाको अङ्कुरण पलाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसकारण त्यो गर्नका लागि हामीले यी विषयहरू उठाएका हौँ।
अब यहाँले पनि भन्नुभयो पार्टीको आन्तरिक जीवन सञ्चालनदेखि बाह्य देशको भनौँ पार्टी बाहेकको देशको जुन सञ्चालनको पाटोमा पनि सभापतिले प्रधानमन्त्रीसँग गरेका साँठगाँठका कुरा, त्यो पार्टीभित्र गरेका विधि विधान विपरीतका कार्यहरू ठिक ठाउँमा ल्याउनका लागि तपाईँहरूले अहिले जसरी विरोधका कार्यक्रमहरू तय गर्नुभएको छ, हामी यसरी जान्छौँ भन्नुभएको छ, त्यो कोरोनाको समयमा त्यसरी अगाडि बढ्नु कति प्रभावकारी होला र देउवालाई तपाईँहरूले ठिक ठाउँमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
मतलब कोरोनाको समस्या छ, अब कोरोना छँदै छैन मैले भनिरहेको होइन। कोरोनाबाट ब्रह्मलुट गर्नेहरू धेरै छन्, तर अब त्यो कोरोनालाई पनि ब्रह्मलुट गर्नका निम्ति प्रयोग गरिराखिएको छ, त्यो एउटा विषय भयो। त्यो ब्रह्मलुट भनेको सरकारले किट खरिद गरेर कसैलाई ब्रह्मलुट गर्न लगाएर कमिसन खाइरहेको छ, पिपिई खरिद गर्न लगाएर कमिसन खाइरहेको छ, होइन? अब चाहिँ भनौँ न सरकारका विभिन्न निकायमा बस्नेहरूले आफ्नो जिम्मेवारी पुरा गरे जस्तो गरी कमिसन खाइरहेका छन्।
होइन, तपाईँहरूले पनि त आन्तरिक रूपमा झगडा गरेर त्यही कमिसन खानेहरूलाई बल पुर्याइदिइरहनु भएको छ नि त।
अनि हाम्रा पार्टीहरू जो राजनीतिक पार्टीहरू छन्, होइन मेरो कुरा पुरा सुन्नुहोस्। हाम्रो जस्तो नेतृत्व पनि त्यो नेतृत्वमा लामो समय बसिरहनका निम्ति कोरोना प्रयोग गरिरहेको जस्तो देखिएको छ। त्यसैले सबैतिर कोरोनालाई चाहिँ के अरे जनस्वास्थ्यको सुरक्षा कसरी कोरोनाबाट गर्ने भन्नेतिर कोही लागेको छैन। आफू कसरी सुरक्षित हुने, आफ्नो स्वार्थ कसरी पुरा गर्ने भन्ने कुरामा कोरोनालाई प्रयोग गरिराखिएको स्थिति छ। अब कोरोनाबाट सधैँभरि डराएर घरभित्रै बसिरहने स्थिति हुँदैन। कोरोनाबाट सचेत हुने चेतना बोकेर त्यो चेतना अनुसार आफूलाई उभ्याएर चाहिँ आफ्ना कामहरू पनि गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अब यो निषेधाज्ञा सधैँ लागू भइरहन सक्छ त? यो लकडाउन सधैँ लागू भइरहन सक्छ त? जति लकडाउन गरे पनि सरकारले तयारीको पक्षमा त केही गर्दैन, आफ्नो स्वार्थ बाहेक सरकारले नयाँ कुरा त केही पनि गर्दैन।
त्यसैले एकातिर कोरोनाका नाममा ब्रह्मलुट भयो अथवा कतिले त यो कोरोनै केही होइन पनि भन्न थालेका छन्। कोरोना केही होइन त म भन्दिनँ, तर कोरोनासँग डराएर घरभित्रै बसिरहने कुरा चाहिँ अब स्वाभाविक हुन सक्दैन। कोरोनासँग सुरक्षित भएर आफ्ना कामहरू, संस्थामा आफ्नो जिम्मेवारी, सरकारमा बसेर आफ्नो जिम्मेवारी, अनि कर्मचारी भएर आफ्नो जिम्मेवारी, विभिन्न क्षेत्रमा देशको जिम्मेवारी बोकेका सबै मान्छेहरू आफ्नो ढङ्गबाट क्रियाशील हुन आवश्यक छ। देश यसरी चाहिँ एकदमै यो जमेको पानी जस्तो अस्थिर भए, मतलब स्थिर भएर बस्न सक्दैन। त्यस हुनाले चाहिँ यो स्थिर हामी आफ्ना कर्महरूमा लाग्न जरुरी छ। अब यो कोरोनाले हाम्रो काङ्ग्रेसलाई नै प्रभाव पार्छ, प्रभाव पारिसक्यो होइन। अब तपाईँको पहिलो चरणको कार्यतालिका कार्यान्वयन भएन, दोस्रो चरणको कार्यतालिका पनि कार्यान्वयन हुँदै छैन। अब तेस्रो चरणको कार्यतालिका आउला फेरि, त्यो पनि कार्यान्वयन हुँदैन। अब फागुन 7 गते त अधिवेशन हुने सम्भावनै छैन। कतिपयले यही कोरोनाको फाइदा लिएर यसलाई भदौमा पुर्याउन खोज्नु भएको छ होला, कतिपयले समायोजन गर्नै चाहनु भएको छैन, यही कोरोनाको फाइदा लिएर समायोजन नगरिकन बस्नु भएको छ होला होइन। कतिपयका के के इन्ट्रेस्ट छन्, त्यो इन्ट्रेस्टमा कोरोना प्रयोग गर्नु त भएन नि। त्यसकारण सबैको इन्ट्रेस्ट के हुनु पर्यो भने अधिवेशन को सक्दो तयारी गर्नु पर्यो। यो जोखिमपूर्ण अवस्थामा पनि सुरक्षित भएर अधिवेशन गर्नु पर्यो, नत्र भने त पार्टी त जोखिममा पर्छ नि।
अनि
5.5 वर्षभित्र पनि अधिवेशन हुन सकेन भने पार्टी त वैधानिक हिसाबले समाप्त हुँदैन। यो देशमा ओली र ओलीकै साथ चाहिँ शेरबहादुर दाइले पाउनुभयो भने पनि उहाँहरू दुईटा मिलेर सबै कुरा हुन सक्छ र मेरो विचारमा के त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले पार्टीको भविष्य सुरक्षित गर्नका लागि पनि हामीले यो जोखिममा पनि अधिवेशन गर्नुपर्ने हुन्छ। अब अधिवेशन गर्नका लागि यो बेलामा हामीले एकदम प्रिय ढङ्गबाट सबै कुरामा प्रोसेस पुर्याएर गर्न नसक्ने हुनसक्छ, तर पुर्याउनै पर्ने कुरामा त प्रोसेस पुर्याउनु पर्यो नि। हामीले अहिले मिटिङ चाहिँ भर्चुअल सिस्टमबाट गर्न सक्छौँ, क्रियाशील सदस्यता नै भर्चुअल ढङ्गबाट वितरण गर्न सक्छौँ, त्यसको लागि छलफल भर्चुअल मिटिङबाट गर्न सक्छौँ। अथवा मानिलिउँ म त नेपाली कङ्ग्रेसमा यो क्रियाशील सदस्यता खुला गर्नुपर्छ भन्ने मान्छे हो होइन, यो त अनलाइनबाट लिनुपर्छ भन्ने मान्छे हो, तर परिस्थितिका कारणले यो 14औं अधिवेशनमा क्रियाशील सदस्यता नयाँ वितरणै गर्न नसकिने हो भने पनि 13औं अधिवेशन त गर्नु पर्यो नि। यो क्रियाशील सदस्यता लिन चाहनेहरू जति हुनुहुन्छ 14औं महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले भोलिपल्टदेखि सबैलाई क्रियाशील सदस्यता दिए हुन्छ। त्यसैले अब हामीले छुट्याएर छुट्टिने कामहरूलाई छुट्याउन सकिन्छ, तर अधिवेशन नगर्न त सकिँदैन नि।
यहाँले पनि भन्नुभयो अहिलेको यो परिस्थितिमा पहिलो चरणको जुन कार्यतालिका कार्यान्वयन गर्न सकेनौँ, दोस्रो सकेनौँ, अब तेस्रो पनि आउला, त्यो पनि नसकिने अवस्था छ भनेर यहाँले पनि भन्दै गर्दा अब महाधिवेशन हुने नहुने निश्चित छैन, कहिले हुने निश्चित छैन। त्यो निश्चितै नभएको चिजमा खास जुन देउवा समूहसँग आगामी निर्वाचनमा डराएर इतर पक्षले यो भागबण्डाको विरोध गरिरहेको छ भनेर भन्छन् नि फेरि कतिपयले त।
होइन, यो जबरजस्त तर्क हो। डराएर भनेको त नडराउने हो भने, सभापतिज्यू डराउनु भएको होइन भने उहाँले छिटो अधिवेशन गरिदिनका निम्ति नेतृत्व गर्नु पर्यो, पारदर्शी ढङ्गले कामहरू अगाडि बढाउनु पर्यो। यो कार्यतालिका प्रकाशित गरिसकेपछि नियुक्ति गर्नतिर लाग्नु भएन। यो त हामीले जबरजस्त आरोप लगाएको त होइन नि, भएका कुराहरू त सार्वजनिक रूपमा छर्लङ्ग छ नि। त्यसैले यसमा चाहिँ अर्घेलाई कसले गरेको छ, डराए जस्तो को देखिएको छ, आफूले त भित्र हुनु पर्यो, पारदर्शी हुनु पर्यो मात्र नै भनेको हो। हामीले सभापतिज्यूको नेतृत्व स्वीकार्दैनौँ भनेको त होइन नि, उहाँको नेतृत्वमा अधिवेशनमा जाँदैनौँ भनेर भनेको त होइन नि। उहाँले सभापतिका रूपमा जे भूमिका गर्न पाउने हो त्यो गर्न हुन्न भनेका त हामीले होइनौँ नि। उहाँको भूमिका पारदर्शी हुनु पर्यो, उहाँले बैठक राखेर संस्थागत निर्णय गरेर कामहरू गर्नु पर्यो। अरू पार्टीबाट आउनुभएका साथीहरूलाई आएको कुरालाई हामीले गलत भनेका छैनौँ, तर त्यो संस्थागत निर्णय गरेर ल्याउनु पर्यो। राप्रपाबाट को आउँछ, अर्को पार्टीबाट को आउँछ, त्यसलाई त हामीले संस्थागत ढङ्गबाट निर्णय गरेर ल्याउन सकिन्छ नि त। हाम्रो पार्टी ठुलो बनाउने रहर त हामीलाई पनि छ। हाम्रो पार्टीमा सबै मान्छे आउन्, देशभरिका सबै चाहिँ नेता, अरू पार्टीका नेता हाम्रो पार्टीमा आइदिउन् भन्ने त हाम्रो पनि त इच्छा छ नि। त्यसैले त्यो आउने कुरा गलत होइन, तर ल्याउने कुरा कसरी ल्याइयो भन्ने कुरा हो। त्यो ल्याउँदा संस्थागत ढङ्गबाट निर्णय हुनु पर्यो। उहाँहरूलाई कति कति क्रियाशील सदस्यता दिँदैछ, को कोलाई दिँदैछ, के मापदण्ड बनाएर दिँदैछ, त्यो कुरा पारदर्शी हुनु पर्यो। उहाँहरूलाई दिनु हुँदैन भनेको पनि होइन। अनि जिल्ला जिल्लामा क्रियाशील सदस्यता कसरी वितरण गरिँदैछ, जिल्लाबाट सभापति केन्द्रमा आउँछ, सभापति आउँछ या सभापतिले पठाएको मान्छे आउँछ, अनि त्यसलाई सदस्यता दिनु पर्ने व्यवस्था मापदण्ड हाम्रो छ भन्ने बुझाइ हाम्रो छ। तर कतिपय जिल्लाको सभापति आफै आउँदा पनि त्यसले क्रियाशील सदस्यता लान नपाउनु त हुनु भएन नि। त्यसकारणले हाम्रो भनाइ कुनै पार्टीका नाममा त्यो पार्टीमै नभएको मान्छे अहिले काङ्ग्रेसमै भइरहेको मान्छेलाई अर्को पार्टीको नाममा क्रियाशील सदस्यता वितरण गर्न त भएन नि। त्यसकारण यी कुराहरू पारदर्शी बनाउनु पर्यो भन्ने हाम्रो कुरा हो। सभापतिज्यूले फेरि सभापति लड्न पाउनुहुन्न हामीले कहाँ भनेका छौँ। उहाँ लामो समय नेपालको राजनीतिमा दुःख गरेको मान्छे हो। नेपालको राजनीतिमा एकदमै दुःख गरेका मान्छे मध्येमा पहिलो नम्बरमा शेरबहादुर देउवा हुनुहुन्छ, दोस्रो नम्बरमा रामचन्द्र पौडेल नै हुनुहुन्छ। त्यसकारण हाम्रो पार्टीका सबैभन्दा सिनियर नेताहरू उहाँहरू हुनुहुन्छ। प्रतिस्पर्धा चाहिँ विषयवस्तुका आधारमा गर्ने हो, अहिलेको आवश्यकताको आधारमा गर्ने हो। अनि आम जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले भोट हाल्ने हो। त्यसरी त्यो प्रतिस्पर्धाको वातावरण बनाइदिनुहोस्, त्यो फेयर बनाइदिनुहोस् भन्ने हाम्रो भनाइ हो।
भन्ने मात्रै तपाईँहरूको माग हो। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद सरोजजी।
धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदिप पौडेल। उहाँसँग कङ्ग्रेसभित्र देखिएको अहिले किचलो र त्यसको व्यवस्थापन कसरी सम्भव छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।